नमस्कार, यतिखेर हामी सुनसरीको धरानमा आइपुगेका छौँ। निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत पर्ने यो सुनसरीको ठाउँबाट तत्कालीन धरान उपमहानगरपालिकाका मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई लगायतका नेताहरू यतिखेर चुनावी घरदैलोमा छन्। घर घर पुगेका नेताहरूले के कस्ता चुनावी बाचाहरू गरिरहेका छन् र यो धरानका नागरिकहरूको ती उम्मेद्वारहरूप्रति के कस्तो दृष्टिकोण छ भन्ने विषयमा उहाँहरूका कुराकानी यहाँलाई देखाउने प्रयत्न गरिरहेका छौँ।
नागरिकले भनेको छ, अहिले नागरिकले चाहिँ माटो, नागरिकले माटो भनेको छ। हर्क साम्पाङ भनेको कसैको इसारामा चलेको छैन, आफ्नो तरिकाले। अब अरू चाहिँ ठुला दलहरू चाहिँ विदेशीको इसारामा चलेको छ। यो देशको माया गर्ने, यो देशलाई चाहिँ परिवर्तन गर्ने भन्ने चाहिँ हर्क साम्पाङ मात्रै देखियो अहिले। अब अरू चाहिँ तपाईँको विदेशीको इसारामा चाहिने जतिका ठुला दल छन् के, हर्क साम्पाङले चाहिँ अहिले कसैको पक्षमा कुरा गरेको छैन। विदेशी सिदेशी चाहिएन, म मेरो देश बचाउँछु, मेरो देशलाई माया गर्छु, यो देशमा म जन्मेको हुर्केको, यो देशको माटोमा उब्जाएको चिज खाएको भनेको छ हर्क साम्पाङले। अब पहिला त म अर्कै पार्टी थिएँ, म पनि सङ्घीयको, अनि यसो विचार गरेँ। यसो विचार गर्दाखेरि हामीले चाहिँ पार्टी सार्टी नहेर्ने, व्यक्ति हेर्नुपर्ने रहेछ, व्यक्ति राम्रो व्यक्ति।
अब यस्तो नेता बनोस् कि जसको जनताको खुनले नरङ्गिएको होइन, एकदम सफा सुगर कुनै दाग नलागेको बनोस् नेता। हर्क साम्पाङले पनि नगर्नु भएको होइन, गर्नुभएको उहाँले होइन, तर हामी बराह पीडित हौँ। बराहले हाम्रो पैसा खाइदियो, हामी नगरपालिका गयौँ होइन। उहाँले के भन्नु भने हामीलाई मलाई सोधेर दिनुभएको थियो पैसा भन्नुभयो उहाँले, तर त्यो पनि ठिकै उहाँले भनेको। अब उहाँ मेयर हुँदा उहाँ मेयर हुन्न थियो, हामीले पैसा राख्दा, अब हामीले पैसा दिइसकेपछि उहाँ मेयर भन्नुभयो, उहाँको भनाइ पनि एउटा ठिकै हो यसो सोच्दाखेरि होइन, गलत त होइन उहाँको पनि। तर उहाँले अलिकति मेयर भएको हैसियतले अब ठिकै छ म सुनवाई गरिदिन्छु, तपाईँहरू यो कोसिस गर्नुहोस् भन्नुभएको, अलिकति हाम्रो जनताको पनि मन बुझ्थ्यो होइन। तर त्यो भन्नु भएन, उहाँले डाइरेक्ट भन्नुभयो कि मलाई सोधेर राखेको थियो पैसा भनेर भन्नुभयो। अनि त्यसकारण अब यस्तो नेता बनोस् कि राम्रो।
क्या कति अब हामीसँगैको सोसरा साथीहरू मृत्यु भयो, उहाँहरूले अकालमै अब ज्यान गुमाउनु भयो, जानुभयो, यो लागु औषधले नै हो। अब यो मेन लागु औषधिको कारण भनेको मेन चाहिँ मैले अब हामीले यस्तो भोग्दाखेरि चाहिँ बेरोजगारी हो क्या। आज अब काम हुँदैन भने जस्तो काम पाउँदैन, उसलाई अब त्यसको उमेर अनुसारको अलिकति लाज पनि हुन्छ, अनि अब त्यो जाँदैन, ऊ त्यहाँ एउटा फलाना काम छ अरे, त्यो आज त्यो अलिकति गिटी सोरिस भने यति दिन्छ भन्यो भने होस् यार भन्छ, अर्कोले डाउन गरिदिन्छ, त्यसले गर्दा त्यो जान सक्दैन। तर गरौँ भन्ने भावना त हुन्छ नि त, मान्छे हो नि त। तर त्यसमा अब साथी सङ्गीत हुँदै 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 केटीको पनि सानो एजकोहरूको त्यस्तै छ हालत। यो धरानमा हेर्नुहोस्, बेलुका आउँदी यो बगरकोट साइडतिर, यता यो साइड अलिक कुना कुना साइडतिर हेर्नुहोस् होइन, भर्खरको टेन एजको केटाकेटी हिँडिरहेको हुन्छ, घरबाट घरको गार्जेनै बिग्रिएपछि त्यो के लाग्छ लु भन्नुहोस् त। हिँडिरहेको हुन्छ, उसको कहाँ सुत्छ कहाँ खान्छ मतलब छैन क्या, अब पुरा त्यत्तिकै रेलिएर हिँडिरहेको हुन्छ होइन। अब कति कुराहरू त झन् हाम्रो त बस पारेको अहिले जुन भानुचोकतिर छ हेर्नु न, त्यहाँ केटाहरू हेर्नु न, तपाईँहरूले देख्नु हामीले त कति चिनेको हुन्छ, हाम्रै गाउँको पनि भनिन्छ, लडिराखेको हुन्छ क्या ऊ। अनि उसले भन्छ म त आज पारी गएर आएँ भनिरहेको हुन्छ क्या। जोङ पनि गयो, अलिक सस्तोमा खायो आयो, उसलाई त्यो अन्धधुन्दै भइरहेको हुन्छ क्या। तिनीहरूको भनेको लास्टको समस्या भनेको चाहिँ मैले अहिलेसम्म अब म पनि यत्रो अब यहीँ बसेँ, यहीँ उयो गरेँ होइन, अब मैले जब पनि गरेँ, यसो विचार गर्दाखेरि चाहिँ लागु औषधले चाहिँ कस्तो बनाउँदो रहेछ भने एउटा चाहिँ मेरो आफ्नो धारणा चाहिँ त्यो कि सडक कि मृत्यु, त्यहाँभन्दा उपाल त मैले कहीँ देख्दै देखिनँ क्या।
हामी यतिखेर सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 को धरान स्थित पानमारीमा छौँ। यो पानमारी पहिले एउटा अलग्गै गाविस थियो, तर पछि धरान उपमहानगरपालिकामा गाभिसके पश्चात यो ठाउँमा के कस्ता विकास परिवर्तनहरू भए र यहाँबाट चुनिने सांसदहरूले के कस्तो प्रतिबद्धता जाहेर गर्न खोज्दैछन् जो उम्मेद्वार भएर भोट माग्न आउँदैछन् र यो धरान कम्युनिस्टहरूको गढ भनेर पनि चिनिन्छ। लामो समय वामपन्थी पृष्ठभूमि भएका उम्मेद्वारहरूले निर्वाचित हुँदै आएको र निर्वाचित गराएर पठाउँदै गरेका यहाँका नागरिकहरूको जनप्रतिनिधिहरूप्रति के कस्ता अपेक्षाहरू छन् भन्ने विषयमा हामी कुराकानी गर्ने प्रयत्न गर्दैछौँ।
म 2050 सालदेखि यहाँ यो ठाउँमा बसेको।
50 सालमा यो पानबारी कस्तो थियो त्यतिखेर?
50 सालमा यो पानबारीमा अलिक घर धेरै पातला थिए, यहाँ फाटाफुट्टा मात्रै थियो मान्छे, होइन मान्छे गन्दा लगभग टोलमा यतिजना छौँ भन्ने कुरो थाहा पाइन्थ्यो। अब यहाँको अवस्था त त्यतिखेर धेरै अप्ठ्यारो थियो।
जस्तो के के
एउटा सबैभन्दा अप्ठ्यारो भनेको यो जङ्गलले वरिपरि घेरिएको, दुईपट्टि खोला, कहीँबाट आउन जान आवजावतको लागि अति कठिनाइ। कोही बिरामी भयो भने एम्बुलेन्समा आउँदैन थियो,
नजिकै खोला भयो।
अब नजिकै घोपा भए पनि यहाँ बोकेर लानु पर्थ्यो स्ट्रेचरमा। स्ट्रेचरमा बोक्दा पनि खोला वारेर पारी समाएर लानु पर्थ्यो, खोला तर्न सकिँदैन थियो बाढी आएको बेला। त्यस्तो विकट ठाउँ थियो यहाँ।
अनि यो यतापट्टिको खोला के छ?
यतापट्टि बुढी खोला, पूर्वमा बुढी खोला, पश्चिममा सेरा सेउती दुईवटा, उँधो जङ्गल, अब उत्तर पहाड भइहाल्यो।
पूर्वमा बुढी खोला, सेरा सेउती दुईटा खोला घेरेको।
अनि यहाँनिर धेरै कठिन थियो।
अनि बिस्तारै यो आबादी बाक्लो भयो होइन, यो मान्छेहरू किन आकर्षित भयो यो पानबारीमा?
हो नि। यहाँ भनेको अब यहाँ खेती थियो त्यतिखेर, उत्पादन कमी थियो, उत्पादन कमी खेती भएकोले मान्छे अब खेती राम्रो उत्पादन हुन्थ्यो, त्यही उत्पादनका लागि पहिले बसियो। अनि मान्छे बस्दा बस्दै यहाँ हरेक कुरा अब यसलाई उपाय सोच्दै लग्यो। उपाय सोच्दै लाँदाखेरि अब अघि कुरा आइहाले, पुलहरू बनाइयो यहाँ। त्यस पछाडि यो एउटा अवधारणा आयो के अरे राजमार्गको, मदन भण्डारी राजमार्गको। अब यो मदन भण्डारी राजमार्ग यहीँबाट गयो। त्यस पछाडि धरान नगरपालिका भयो, यो पहिले पाँचकन्या गाविस हो यो। धरान नगरपालिका भइसके पश्चात यहाँ सुविधा भयो। सुविधा भएपछि चारपट्टिबाट अब मानिसहरू आउने काम भयो र बस्ती बाक्लो भयो, अहिले बजार भयो, अहिले धेरै सुविधा छ पहिलाभन्दा।
सङ्घीय संसदको निर्वाचनको हकमा उम्मेदवारी भएर आउनेहरूलाई हाम्रो 6 नम्बर वडामा स्वागतै छ सबैलाई। तर उहाँहरू आउँदा कति दूरदर्शिता लिएर आउनुहुन्छ, के भिजन लिएर आउनुहुन्छ अनि के को विश्वासले यहाँ 6 नम्बरवासी जनताको मन जित्न सक्नुहुन्छ, त्यो चाहिँ उहाँहरूमै भर पर्ने कुरा हो। र त्यस्तो भिजन लिएर आइदिए, नेताहरू आइदिए चाहिँ हुन्थ्यो भन्ने लाग्छ मलाई।
यहाँको खास आवश्यकता के छ ती नेताहरूले पुरा गर्नुपर्ने, अर्थात् तपाईँहरूको गुनासो एउटा जनप्रतिनिधिप्रति के
यस्तो हाम्रो त्यत्रो जनप्रतिप्रतिको त्यत्रो ठुलो गुनासो चाहिँ छैन। क्रमशः हाम्रो ठाउँ विकास भएरै गएको छ, तर पनि विकास प्राप्त हुँदैन, होइन। अब हाम्रो ठाउँमा मुख्य गरेर हाम्रो 6 नम्बरको साइडमा एउटा सेरा खोला छ। त्यो सेरा खोलामा बर्सातको बेला जग्गा जमिन, व्यक्तिका जग्गा जमिन कटान गरेर क्षति पुर्याउने गरेको छ। त्यो नियन्त्रण गर्नुपर्ने आवश्यकता छ। त्यस्तै हाम्रो 6 नम्बरमा दक्षिण साइडपट्टि एउटा चारकोसे झाडी छ। त्यहाँ चाहिँ तपाईँको वन्यजन्तु हात्ती, यो हात्ती आएर चाहिँ जनधनको विभिन्न कालखण्डमा ठुलो क्षति पुर्याएको छ। यस्ता खालका कुराहरू यस ठाउँमा बासिन्दाहरूले भोग्दै आउनु परेको पीडा छ। यस्ता कुराहरूको पनि कसरी नियन्त्रण गर्न सकिन्छ त्यो भन्ने खालको पनि भिजन लिएर यहाँ नेता आउनुपर्ने हुन्छ।
अब उहाँले अब त्यो मिडियामा अब ढुङ्गो र के अरे पाइप बोकेको भरले मात्रै विकास त हुँदैन। गर्नुभयो होला, अब माथि माथि नजिक नजिक तिरलाई त पानी धेरै सुविधै दिनुभयो होला, तर हाम्रो लागि त हामीलाई केही गर्नु नै भएको छैन। उहाँले केही गर्नु भएको छैन, मैले देखेको चाहिँ केही नै गर्नु भएको छैन।
पानबारीको लागि?
उहाँको मुखको तालमा बोलेर मात्रै हुँदैन, गरेर देखाउनुपर्छ। र हाम्रो 6 नम्बर वार्डको बासिन्दाहरूलाई उहाँले केही सहयोग नै गर्नु भएको छैन। अब त्यो त मैले के भन्नु र, अरूले पनि बोल्नुहुन्छ होइन। हाम्रो वार्डको लागि चाहिँ उहाँले केही नै गर्नु भएको छैन। के आउनुहुन्छ उहाँलाई अलिकति माथिबाट बजेट आयो भने यसो बुढाबुढी दुई चारजना मान्छेहरूलाई यसो भेला पारेर बुरुक बुरुक उफ्रियो, त्यति मात्रै हो। अनि म गर्छु, म दिन्छु, तपाईँहरूलाई गर्छु भन्नुहुन्छ, त्यो केही नै गर्नुहुन्न। एउटा ज्येष्ठ नागरिक वृद्धहरूलाई यसो सहयोग गर्छु भनेर बोलेको कुरो त उहाँले पुर्याउनु भएको छैन भने अरू काममा के गर्नुहुन्छ उहाँले?
पुल नहुँदा खोलो बाढी आयो, माथि अँध्यारो भयो, खोलो बाढी आयो, पानी पऱ्यो। अब धरानमा बसेको मान्छेले खोलो बजार गएको छन्, फर्केर आउँदा तर्न सक्छु कि सक्दिनँ हुन्थ्यो, तर्न सकेन भने त बग्यो नि त्यो। अनि हो त्यसरी धेरै गाह्रो थियो। उहाँबाट चाँडै हिँड्नुपर्ने, बजार गरि नसके आधै बजार गरेर हिँड्नुपर्ने, माथि आउँदा भयो भने हामीले खोलो तर्न सकिँदैन भनेर हिँडिहाल्नु पर्यो। हो, त्यस्तो समस्याहरू धेरै थिए। र यो पुल हामीले चन्दा उठाएर बनाएको, पुरान लगाएर चन्दा उठाएर यो नागरिकको यहाँका बसोबास गर्ने नागरिकको पैसाको पुल हो त्यो।
पुल नहुँदा चाहिँ के हुन्थ्यो भने बर्खाको टाइममा धरान जानु पर्थ्यो होइन, किनमेल गर्नु बेच्नु किन्नु पर्थ्यो। हामी चाहिँ अब बर्खाको टाइममा शिरमा हेर्नु पर्थ्यो, शिर खुल्ला छ भने चाहिँ हामी आनन्दसँगले जान्थ्यौँ। अब आउने फर्किने क्रममा चाहिँ शिर अँधिरो भयो भने चाहिँ हामी हतार हतार घर आउनु पर्थ्यो, नभए चाहिँ अब खोला आउँथ्यो ठुलो, यता उहाँ पानी परेको छ भनेपछि के हामी अड्केर बस्नु पर्थ्यो। कहिले त एउटा खोला, यहाँ हामीलाई दुईवटा खोला पर्छ, सेरा र सेउती, कहिले त बिचमा अडेर बस्नु पर्थ्यो। दुईतिरै ठुलो खोला आउँथ्यो, एउटा त कटेर आयो। सेरा त एकदम डेन्जर छ यो हाम्रो सेरा खोला, एकदम ठाडो खोला, एकदम हान पानी हुन्छ, यो चाहिँ कट्नै सक्दैन। खोला आएपछि चाहिँ हामी कहिले चाहिँ ती जङ्गल बिचमै बास बस्नु पर्थ्यो।
त्यो हर्क साम्पाङको कुरा आयो नि, त्यसमा अब कस्तो श्रमदान र श्रमदानै खालि अब ऊ पछि प्रधानमन्त्री हुनुभयो भने पनि विद्यार्थीहरूलाई अब श्रमदान गराउने भन्नुहुन्छ नि जुन कुरा, त्यो विद्यार्थीहरूलाई श्रमदान गराउनुभन्दा त बरु टेक्निकल कुराहरू सिकाएर फिल्डमा लगाएर एक एकवटा कता कता फिल्ड हुन्छ, त्यो हिसाबले गऱ्यो भने चाहिँ छिटो पनि हुन्छ, राम्रो पनि हुन्छ जस्तो लाग्छ मलाई।
धरानमा प्रधानमन्त्री बनाउने भन्ने अब जस्तै हाम्रो हर्क साम्पाङज्यू स्वघोषित रूपमा चाहिँ म प्रधानमन्त्री बन्छु भन्नुभएको छ। तर अब बुझ्ने मान्छेले हामी सरस्वती बुझ्दाखेरि प्रधानमन्त्री बन्नको लागि उहाँले पुग्ने गरी नै क्यान्डिडेट खडा गर्न पनि सक्नु भएन। एउटा छोटो समयमा तयारी बिना नै उहाँ चाहिँ राजनीति चुनावमा होमिनुभयो मेयर छोडेर। यसपालि अब उहाँ आफूले जितेर जानुभयो भने त्यत्रो उपलब्धि खासै देख्दिनँ म चाहिँ। अब सिधा कुरा भन्नुपर्दाखेरि बिस्तारै मेहनत गरेर सङ्गठन बढाउँदै जाँदा अब 2-4 वर्ष पछाडि अर्को अघिल्लो चुनावतिर केही होला। नभए यसपालि अब 64मा माओवादीले लगाए जस्तै यसपालि घन्टीले लान्छ भन्ने मेरो चाहिँ ठम्याइ छ सर।
त्यस्तो छ यहाँ चहलपहल छ धेरै।
त्यस्तो छ, चलपल छ, राम्रै छ नि।
अहिले हामी यतिखेर धरानको 20 नम्बर वडाको विष्णु पादुकामा आइपुगेका छौँ र यहाँ केही दिदीहरू हुनुहुन्छ, उहाँहरू यहाँको लोकल मान्छेहरू हुनुहुन्छ र उहाँहरू अहिले यो चुनावको माहौलमा के कस्तो अवस्था छ भनेर हामी उहाँहरूको प्रतिक्रिया लिने प्रयत्न गर्दैछौँ। दिदी, यहाँको नाम के हो?
मेरो नाम बिन्ता भण्डारी, धरान 17।
कति धरान 17मा है, तर अहिले हामी यो गफ गर्दै गरेको ठाउँ चाहिँ यो 20 नम्बर वडा पर्छ होइन?
हजुर हजुर, 20 नम्बर वडा।
अनि चुनाव कतिको लाग्दैछ, नेताहरू के भन्छन्,
चुनाव त अब लागिरहेछ होइन, अब के के भन्छन् नेताहरू, कसो गर्छन् त हामीलाई थाहा हुँदैन होइन, हामी त्यति हिँड्दैनौँ पनि। अब भोट दिने बेला आएपछि जसलाई दिने मन लाग्छ, जसले राम्रो काम गर्छ त्यसलाई दिने हो होइन। पहिले एमालेमा पनि हिँड्यौँ, सबैमा हिँड्यौँ, हामी पनि धेरै डुलेको। अब गर्दा गर्दा केमा हुन्छ, अब जसलाई जेमा मन लाग्छ त्यसलाई दिउँ होइन।
यहाँको आवश्यकता चाहिँ के छ तपाईँहरूले बुझेको नि
आवश्यकता त अब खै के भन्नु,
होइन? यस्तो गर्दै हुन्थ्यो, त्यो हुन्छ नि नेताहरूप्रति होइन,
हामीलाई बाटै आवश्यकता थियो। हाम्रो त घर अगाडि बन्नु पनि होइन, त्यो अगाडि हाम्रो स्टोन स्कुलदेखि यतापट्टिको ढाड जाने बाटो, त्यहाँ चाहिँ बन्यो।
बाटै
हामीले पहल गरेर धेरै वर्ष अगाडिदेखि गरेको थियौँ बाटो चाहिँ।
जसले राम्रो काम गर्छ उसलाई दिने हो भोट चाहिँ हामीले होइन। आफ्नो मान्छे नचुन्ने, जसले गाउँ विकास गरेको छ, जसले राम्रो गरेको छ उसलाई नै भोट दिने हामी चाहिँ।
एजेन्डा हेरेर भोट दिने होइन, राम्रो।
हजुर हजुर हजुर। जितेपछि चाहिँ, जित्नु अगाडि चाहिँ भोट माग्नु आउँदा चाहिँ यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्नु चाहिँ जसले पनि भनिहाल्छ नेताले होइन। अब उठेपछि चाहिँ त्यो काम गरिदिँदैनन् क्या। उहाँले भन्नुभयो नि होइन, त्यो रोड भन्नुभयो, त त्यो रोड पनि हामीले आफ्नो व्यक्तिगत पैसाले लगाएर बनाएको रोड हो त्यो चाहिँ। नगरपालिकाहरू पनि दिनु त दिनुभयो, अलि सहयोग गर्नुभयो होला, गाउँको हामीले मिलेर गरेको हो।
अलिअलि सहयोग गर्यो।
अब।
प्रायः जस्तो धरानको गाडीहरू आउँछ यहाँ माथि के अरे भन्ज्याङसम्म, अनि प्रायः जस्तो यतै आउँछ केटाकेटीहरू, अरू चाहिँ माथितिरै छ।
खानेपानीको समस्या कस्तो छ हजुर?
खाने पानी तपाईँको अब हाम्रो ठिकै छ, यो विष्णु पादुकाको हो पानी, अनि ट्याङ्की छ माथि डाँडा डाँडा, अनि त्यही पानी ल्याएर जम्मा गरेर त्यही सदुपयोग छ सबैलाई पानी।
अनि नेताहरूलाई भोट माग्न आउनेलाई के जवाफ दिनुहुन्छ तपाईँहरू?
अब आएको छैनन्, आएपछि कुरा हुन्छ, त्यतिखेर के भन्नुपर्छ भने सबैजना हामी सबैजना भेला भएर एउटाले मात्रै बोलेर भएन नि त, 8-10 जना गाउँ समाज बसेर के भन्ने के को लागि, अनि सबै आफूभन्दा ठुलो बडाले यसो बुझेर चाहिँ अनि बोल्ने हो नि त उनीहरूले।
धरान हो तपाईँहरूको, धरानको जस्तो विकास छ त?
धरान जस्तो त कहाँ हुने, अब हेर्दा नै यस्तो पहाडै पहाड छ, कता विकास धरान जस्तो हुन, यसो विचार गर्नु।
उपमहानगरपालिका त हो नि त।
उपनगर महानगरपालिका त हो हुनु चाहिँ होइन, र पनि त अब यस्तो समाज भएको जस्तो कहाँ हुन्छ यो गाउँघरमा, यस्तो भिर पहिरो माहौल अहिले तपाईँको अहिले यस्तै छ हौ। अब अहिले नयाँ प्रायः जस्तो तपाईँको पुरानो दललाई छोडिदिने, नयाँ नेताहरू चुन्ने छ नि सबैको
यता चाहिँ कसको बढी? अब अहिले त तिन चारजना छन् नयाँमा पनि, फेरि यहाँनिर अब
छ, बालेन रवि हर्के छ नि,
अनि अर्को के अरे कुलमान,
कुलमान घिसिङ पनि छ।
यता चाहिँ कसलाई उयोहरू चाहिँ खालको के छ यसो तपाईँहरूको चाहिँ को आउँछ होला?
अब धेरै जस्तो तपाईँको अब यो श्रमदान पार्टीमा हर्के नै छ, अरू योभन्दा अघिल्लोमा केही छैन। अब हर्के मेयर भइकन चाहिँ अब श्रमदान गर्ने हरेकजना होइन, जतिजना जनसङ्ख्या भए पनि।
बाटो छ, पानीको आवश्यक छ, बाटाको छ, सबै आवश्यकता त छ।
अनि नेताहरूले पहिले बोलेको कुराहरू कमिटमेन्ट प्रतिबद्धता पुरा गरेका छन् कि छैनन्?
छैन, अहिलेसम्म केही पनि पुरा गरेको छैन।
के भइदियो हुन्थ्यो जस्तो लाग्छ?
हामीलाई चाहिँ यहाँ पानी भइदिए, यो बाटो बनाइदिए हुन्थ्यो।
धरानमा त पानी मजाले आइरहेको छ भन्नुहुन्छ।
छैन, के पानी आउँथ्यो? ए हजुरहरूले देखिहाल्नु भयो होइन, पिउने पानी छैन। अब बनाउन त बनाएको अस्ति, अहिलेसम्म छैन।
धरानमा त हर्काले धेरै कहाँ पिउने पानी ल्याउनु भयो, के गर्नु,
ल्याउनु भयो तर भने जस्तो आएकै छैन पानी त।
हल्ला चाहिँ ठुलो है क्या,
हजुर, हल्ला चाहिँ ठुलो छ,
तर भनेअनुसार काम आएको
छैन, भने जस्तो भएकै छैन अझै।
विष्णु पादुकामा फर्म गरेर बस्दाखेरि अथवा व्यवसाय गर्दाखेरिका समस्याहरू र त्यसलाई समाधान के गर्न सकिन्छ भन्ने सोध्नुहुन्छ नि।
त्यो यहाँ हामीले फर्म खोल्दाखेरि चाहिँ हामीलाई चाहिँ पानीको चाहिँ आवश्यकता पऱ्यो क्या यहाँ चाहिँ, त्यो भएर चाहिँ।
पर्याप्त पानी आएको छैन।
हजुर, पानी चाहिँ आएको छैन।
अनि केटाकेटीहरू पढ्नलाई कहाँ पठाउनुहुन्छ? यतै छ स्कुल छ?
उहीँ धरानै पुऱ्याउँछौँ हामी टेम्पूमा।
ए धरानै।
हजुर, दुईजना,
कतिजना छन् छोराछोरी? कति कक्षामा पढ्छन्?
एउटा 16 वर्षको छ, 9मा पढ्छ, यो 5मा।
अनि उही धरानै पुर्याउनु,
कति लिन्छ टेम्पोले?
हजुर, धरान।
के छ?
महिनाको 3000 एकजनाको।
महिनाको 3000 तिरेर दिनको 100 रुपियाँ तिरेर टेम्पोमा।
हजुर हजुर,
धरान पुर्याउनु भएको दुइटालाई है?
धरान पुऱ्याउनु। हजुर, महिनाको 6000 दुईवटाको।
ए 6000 टेम्पोको भाडा मात्रै?
हजुर, आउनु जानु बिहान बेलुकाको।
ए त्यस्तो छ है।
त्यस्तो समस्या छ। हजुर।
व्यक्तिगत रूपमा मलाई र हाम्रो पार्टीलाई के लाग्छ भने जस्तो श्रम संस्कृति पार्टीको चाहिँ सबैभन्दा उद्गम थलो मात्र होइन, यो चाहिँ आधार इलाका र सम्भवतः मलाई लाग्छ यो प्रदेश नम्बरको 14वटै जिल्लाको सबैभन्दा सशक्त जिल्ला सुनसरीको पनि एक हो र पार्टी अध्यक्ष स्वयं भएको निर्वाचन क्षेत्र जहिले पनि अब अरूको तुलनामा अलिकति बलियै मानिन्छ। उहाँहरूको पार्टीको हिसाबले चाहिँ त्यो बलियो हो। तर मैले अब आम एउटा धरानवासी र मतदाताको भावनालाई बुझ्दाखेरि चाहिँ यसपटक अरूको पनि एकदमै प्रबल सम्भावना रहेको र त्यसमा पुरानो दलहरूको त छँदैछ, किनकि यो चाहिँ पहिला विशेष गरी वामपन्थीहरूको किल्ला पनि हो। तर यो तपाईँले हेर्नुभयो भने स्थानीयको उपनिर्वाचन जब काङ्ग्रेसको तिलक राई आउनुभयो त्यो एउटा मेसेज र 2079मा स्वतन्त्रबाट हर्क साम्पाङले जितेपछि कतै यो लाल किल्ला भत्किँदै गएको हो कि भन्ने पनि एउटा मेसेज चाहिँ गएको छ। अझ यो जेनजी विद्रोहीपछि चाहिँ पुरानो मात्र न नयाँ शक्तिहरू पनि उदाउने चाहिँ प्रबल सम्भावना भएको हुनाले मलाई लाग्छ नयाँ पुरानो बराबर प्रतिस्पर्धामा छ र त्यसमा पनि हाम्रो उज्यालो नेपाल पार्टी पनि आफ्नो जितको चाहिँ दाबी गर्छ भन्ने हो।